तपाईँहरूको वैवाहिक सम्बन्ध यति बलियो, मजबुत होइन, वेल अन्डरस्ट्यान्डिङ होला छ, त्यो ध्यानमा राखेर तपाईँ केही गुरु मन्त्र भनौँ न, गुरुमा मन्त्र, गुरु मन्त्र नयाँ यो सन्ततिलाई दिन सक्नुहुन्छ भनेदेखि जाओस् न त्यही विषयमा 2 4 5 लाइन के छ त्यस्तो?
गुरुमन्त्र त केही छैन बाबु। अब बच्चाहरूलाई हामीले बडापन गर्दैनौँ, उनीहरूको फेसिलिटी सबै दिने, तर कहिले बढावा कुरा गरेनौँ। एउटा बाबुआमाको मैले कतिपयको कमजोरी देखेँ, मेरो यो छ त्यो छ, मेरो छोरो यो, हामीले सधैँ उनीहरूलाई चाहिँ आफूलाई भनौँ न अभावै अभाव खड्कायौँ। पढाउन सेन्ट जेभियर्स बुढानीलकण्ठमा पढायौँ, न पैसा नभएर होइन, तर अभावै अभाव खड्कायौँ। कमसेकम यो बच्चाहरूलाई चाहिँ अलिकति ऊ होस् भन्ने हाम्रो धारणा त्यस्तो गर्दा गर्दै आज मेरो बच्चाहरू बाहिर भए पनि तर नेपालैमा उनीहरूले आफ्नै कास्टको बिहा गरेर लगेको छ, उनीहरूले गरेनन्। अहिलेसम्म दाम्पत्य राम्रो छ उनीहरूको। अब बच्चाहरूलाई म त नाति नातिनालाई पनि त्यही भन्छु, कहिले पनि बढावा मैले गर्नै दिन्न। मेरो कजनहरूलाई पनि म त्यही कुरा भन्छु, यो बच्चाहरूलाई तिमीहरू बढी उ नगर, पछि म्याच्योर भएपछि उनीहरू आफै सम्झिन्छन् क्या, बिग्रिँदैनन्।
उसले भन्न अलिकति अर्को गुरु मन्त्र भनेको एक अर्काप्रतिको विश्वास हो। हाम्रो गुरु मन्त्र भनेको एक अर्काप्रतिको विश्वास हो। एउटा कुरा एक अर्काप्रतिको माया हो। म युवा पुस्तालाई के भन्छु भनेदेखि लोग्ने मान्छेको जीवन म आज पनि भन्छु, म सरले पनि भन्नुहुन्छ, मैले लोग्ने मान्छेको भाग्य भनेको जम्मा जीवनमा एक दिन आउँछ, त्यो एक दिन भनेको बिहाको दिन। म भन्छु कसरी भन्छु भनेदेखि राम्रै श्रीमती परी बुझ्ने भइदियो त्यो लोग्ने मान्छे कहाँ पुग्छ पुग्छ अगाडि हुन्छ, मध्यम परी एभरेज हुन्छ, खराब परी टुट्छ बिग्रिन्छ अथवा दुखी हुन्छ। यति हो। एक दिन भन्दा दुई दिन छ छैन, एक दिन छ। हाम्रो त्यो एक दिन राम्रो पऱ्यो, हाम्रो एक दिन पऱ्यो। म युवाहरूलाई के भन्छु अहिले युवाको कुरा गर्नु भनेदेखि यो भनेको असाध्यै प्रकार छ। तिमी राम्रो हुनु छ भने, तिमी यो मुलुकको असल नागरिक हुनु छ भने तिमीले के छ भनेदेखि त्यहाँ राम्रो गरेरै बस। तिमीले त्यसमा चाहिँ सबभन्दा बढी के छ भनेदेखि ध्यान देऊ, पहिले घरलाई ध्यान देऊ, घरलाई ध्यान देऊ, त्यहाँ सुखी हौ, घरबाट सुखी भएर बाहिर निस्किसकेपछि जे पनि हुन्छ भन्छु म। र त्यो ए मैले अहिले पाएँ अथवा डिभोर्स गर्छु भने यो कुरा त कल्पनै नगर, यो कुरा ठिक होइन भन्छु म। त्यसको त फेरि अर्को अर्को समस्याहरू छ नि, कति समस्या छ कति समस्या छ। हाम्रो संस्कार पनि त होइन,
तर धेरै विकृति बढिसकेको छ अब जति भने पनि के।
धेरै हाम्रो संस्कार पनि त होइन त्यो, हाम्रो संस्कृति पनि त होइन त्यो, हाम्रो त एकअर्काको मायाको संस्कार हो।